Hello Nepalese family, welcome back to my channel Sunita vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको अर्को भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै र हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथमा आजको अर्को भिडियोको सुरुवात भइसकेको साथीहरू। अनि हाम्रो बागलुङतिर चाहिँ बिहान नै हिजैदेखि लास्टै पानी आइरहेको थियो कि गाइज। अनि त्यहाँपछि बिहानैमा चाहिँ मोबाइल स्विच अफ थियो नि त, त्यो कारण चाहिँ हामीले भिडियो बनाउन सकेनौँ। अनि बिहानैमा चाहिँ भाँडासाँडा माझ्ने अनि खाना पकाएर खाएर घाँस काटेर चाहिँ यहाँ लिप्नु पर्ने थियो कि। हेर्नु यहाँ यत्रो भत्तै भत क्या। अनि चाहिँ म टाल्न लगाएको साथीहरू होइन, कस्तो हुन्छ म फर्स्ट टाइम टाल्दैछु, टाल्न त आउन्न। स्थिर स्थिर टाल्ने, कसरी टाल्ने, यसरी त टाल्दैन होला, कसरी स्थिर टाल्ने हो, स्थिर स्थिर तालेर अहिले बनाउँछु। मैले चाहिँ लिप्न लागेको होइन, गाउँघरमा बसी बसी यतिको त गर्नु पर्यो। तिम्रो बाबालाई भनिदिएको अब भारी धेरै काम गर्छु भनेर। ल गाइस, हामी बोही र म चाहिँ मकैको डाँठले हिँडेको। अनि फेरि बोही आएको अनि यहाँ चाहिँ बोहीले फेरि त्यो मकै नचिप्पिँदै लैकिन्, किनभने चाहिँ अनि बोहीको मकै सब बाँधै गेडुला पाकेको छन् बोही। हाम्रो चाहिँ भारी पुगिसक्यो। अब हामी त्यो गेडुला टिप्न जाने। पाकेको छन्। ए मिठा होइनन् भन्छन्। यस्तो रहेछ। निकाल्ने। हामीले चाहिँ यो टिप्यो गाइज होइन। खै तपाईँ तिम्रो देखाउ त, साजेर खानु घर ल र।
साग साच्छु।
भारी बोक्ने होइन र एक घन्टा कहाँ साच्छु गर्छन्। हाम्रो घर बसेर साजेर खाएर जानु।
गिदा होला।
गिदा होइन। आइया गाई हाम्रो भारी। ओइ तिमीलाई यहाँ गाउँ बस्न मन लाग्छ कि सहर? गाउँ रमाइलो। अनि काम गर्न गरिराख्न मन लाग्छ। मलाई पनि त्यस्तै लाग्छ। कतिखेर त घाम भएर औडाएर ढिलो नै लाग्छ है भाइ। कतिखेर त कस्तो हुने, खान मन लागेको चिज नपाउँदा होइन, सहर बजारमा त यस्तो कुत्ता खानु हुन्छ नि भन्ने टाइपको हुन्छ। त्यो यहाँ चाहिँ ए यहाँ अघि त थिएँ, यहाँ आउटिपम यता नि खानु। केमा लुङ्गी यहाँ टिप्ने? आउनु। आज न।
चप्पल भुत्केर।
ए मेरो चप्पललाई त काटी गाडी होइन।
यहीँ राखेर जाने।
ए तिम्रो घर खाइने हुन्छ, जसको घर खाने हुन्छ होइन। यिनी के गर्ने त भाइ? कस्तो राम्रो है, आफै किने के हो?
अनि
कपडा हेर्न त जाने कि रहेछ नजाने। पैसा हुन पऱ्यो हेर्न त, किन नजाँदा नजान्दा पनि हुन।
हजार रुपियाँ ल्याउनु।
मग्नु पऱ्यो। अचेल त पट्टी पनि लाउन छोडेको, म त भुलेछु। ल जा, यति भएपछि के चाहियो? लरी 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 कता अनि
देसी हो। खै।
खै चप्पल कता गयो? फितावाला पड्काउने। यो चप्पलमा र यो लुङ्गीमा कस्तो लाग्नु भने कस्तो लाग्यो मेरो, कस्तो लाग्यो मेरो सरप्राइज? यत्रो पटुकै ठुलो भयो क्या।
बालाई।
घाँस काट्न आएको होइन, म यस्तो झ्याउ लाग्थ्यो नि त, अनि म यत्तिकै बसिरहेको। अनि अझ बाख्रा पनि आएको छ सँगै होइन। अनि अब चाहिँ म घाँस काटेर घर जानुपर्ने हुन्छ। यो चाहिँ केराको हो कि पिँडालु हो, यो चाहिँ पिँडालु। अनि साथीहरू, म चाहिँ घाँस काट्न आएको थिएँ। सो मेरो भारी पनि पुगिसकेको छ। अनि चाहिँ म चाहिँ जाँदैछु घर। अनि सो अब चाहिँ रात पर्न लाग्यो नि त, लास्टै मच्छर लाग्यो यतातिर चाहिँ। अनि भारी चाहिँ घुचारिदिने मान्छे पनि छैन। जनतन मेरो भारी चाहिँ उठ्यो। उही मकै हाल्न चाहिँ बिर्सेछु यहाँ त यत्तिकै छोडिदियो। कस्तो डर भएको र साथीहरू, लास्टै कस्तो घाम छ होइन साथीहरू, म चाहिँ अब घर जाँदैछु। अनि घर गइसकेपछि चाहिँ मलाई चाहिँ जानुपर्ने हुन्छ मासु लिन भाडाको। अनि अब घाम दुधुनी होला एकछिनमा। भित्र नास्ता पकाएर राखिदिए खानुभयो बाबा?
मैले खाएँ तिम्रो बाबुसित।
अमल खाएर गइकन पल्तिर 50को मासु राखिदिनु भनेको।
मैले त्यत्रो कहाँ खान्छु त, अन्त एकचोटि हालेँ मैले त यता लाने। तल्तिर राखेर खाऊ कालै भयो।
पुटालाई फोन गर्ने।
गेवाको पास्ता अरे। मनलाई आफै अर्जुन किन गरिरहन्छौ र? अब आज कता कता हो। आउन्न भन्ने मान्छे नेपाल आउन्न भन्ने किन
अच्छा, किन झुटो बोल्न पर्दो?
आउँदैनौ आउँदैन भन्थे। आउने बेला टिकट काटी लिएर खान अरे भन्छ।
उहाँको नि दुःख। कहाँ हिँड्नु र मासु लिन आएको? मासु लिन आइकौँ कहाँ? के कहाँ हिँडेको त?
देउराली।
किन? पैसा बाबासित मागेर जानु होला चाहियो है। मासु लिने मासु, MASU, मासु, मासु।
चाहिँ मासु लिन हिँड्दैछु। यो थालभरि मासु लिएर आउँछु, 50 रुपियाँको मासु। अन्त यो चाहिँ मकै खाजा, यो चाहिँ पानी आएको बेला पोलेर खानु सही हुन्छ यसलाई। मासु लिन जाँदैछु म, मासु होइन। हुन्छ ल, जेमा त्यही नि मासु घर पुग्नु पऱ्यो कि होइन। यो चाहिँ मासु लिएर आएको, यो त कसरी मासु भने हामीले त मासु लिएर आएको गाइस होइन। अब चाहिँ हामी पकाएर खानुपर्ने। हेर्नु साथीहरू, म चाहिँ दुध दुहुन हिँडेको होइन। अब भैँसीले दिन्छ कि नदिन्छ त मलाई थाहा छैन। अनि चाहिँ म चाहिँ दुध दुहेर मासु पकाएको छु क्या, मासु MASU, अनि मासु खानुपर्ने हुन्छ। वाह, आत्ति छ। ए घाँसवाला चाहिँ बाख्रा भैँसीको यस्तो गराइदिन्छ। यत्तिको दुःख गर्ने केटी पाउन गाह्रै पर्छ है केटाहरू तिमीहरूलाई। म जस्तो दुःख गर्ने केटी त संसारमा नै भेटेँ भन्नुहुन्छ। Just joke. ढिलो बज्यो। यस्तो दुःख गर्ने मान्छे पाउनु गाह्रो हो।